नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, स्वस्थ भएर बाँच्न पाउने हरेक नागरिकको अधिकार हो। यो अधिकार हामी सबैलाई संविधानले दिएको छ, तर कागजमा अधिकार लेखिए पनि व्यवहारमा भने प्राप्त हुन सकेको छैन। हाल सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक मृगौला प्रत्यारोपण गरे। प्रधानमन्त्री ओलीका लागि मृगौला सम्बन्धी समस्या साधारण नागरिकलाई जस्तो सङ्घर्षपूर्ण भएन, किनकि प्रधानमन्त्री ओलीका लागि देशमा भए देशमा, नभए विदेशमा उपचार सम्भव थियो। त्यसमाथि मृगौला प्रत्यारोपणको वातावरण पनि सहजै बन्यो। ठिक प्रधानमन्त्री ओली जस्तै समस्या खेपेका सर्वसाधारण नागरिकहरू भने मृगौला सम्बन्धी समस्यासँग अत्यन्त पीडादायी ढङ्गबाट सङ्घर्ष गरिरहेका छन्। मृगौला सम्बन्धी एकै समस्यामा ठूला बडाले सहज उपचार पाउने, तर सर्वसाधारण नागरिकले जीवन मरणको दोसाधमा गुज्रनु पर्ने, यो कसरी हुन्छ? आजको एंगल 360 मा हामीले यही विषयलाई उठान गरेका छौँ। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, मृगौला सम्बन्धी समस्या आइपरेपछि ओखलढुङ्गाका ठाकुर प्रसाद वाग्ले स्वास्थ्य समस्यासँग सङ्घर्ष गरिरहेका छन्। 1.5 वर्ष अघि दुवै मृगौला फेल भएका उनको हाल हप्ताको 2 दिनका दरले महिनाको 8 पटक डायलासिस लगायतका उपचार काठमाडौँ मेडिकल कलेजमा जारी छ। महँगो मानिने मृगौला सम्बन्धी उपचार वाग्ले परिवारले हालसम्म जेन तेन ऋण धन गरेर गरिरहेको छ। तर मासिक 50,000 भन्दा बढी रकम र स्वास्थ्यमा जटिलता आउँदा त्यो भन्दा बढी खर्च गर्नु परेपछि वाग्ले परिवारलाई उपचार खर्च जुटाउन धौ-धौ परेको छ। हेर्नुहोस् वाग्ले र उनको परिवारलाई मृगौला सम्बन्धी स्वास्थ्य समस्याबाट भएको पीडा सम्बन्धी यो रिपोर्ट।
भनिन्छ रोग र शोक कसैलाई आइ नलागोस्। शोक प्रकृतिको नियम हो, यसलाई टार्न सकिँदैन र रोग मानिसको शरीर हो, कहिले लाग्छ भन्न सकिँदैन। भवितव्य यी घटनाहरूले हरेक मानिसलाई पिरोल्छ, चिन्ता दिन्छ। ठिक यस्तै चिन्ताबाट गुज्रिरहेको छ ओखलढुङ्गाको वाग्ले परिवार।
गाह्रो त गाह्रो हुन्छ, किनभने अब सुगर प्रेसर गर्दा गर्दै लो भएपछि अलिक गाह्रो हुन्छ, गाह्रो हुने, उठ्नै सकिँदैन। शरीरको पानी बढी फालिदिएपछि झन् गाह्रो। नभएपछि साधारण चाहिँ अब आफ्नो स्वास्थ्य डक्टरहरूको सल्लाह सुझाव अनुसार वेट राख्न सकियो भनेदेखि, खानामा कन्ट्रोल भयो भनेदेखि अलिकति केही राहत हुन्छ।
ठाकुर प्रसाद वाग्ले ओखलढुङ्गाका वाग्ले 1.5 वर्षदेखि मृगौला सम्बन्धी समस्यासँग सङ्घर्ष गरिरहेका छन्। साझा यातायातमा 20 वर्ष काम गरेका 65 वर्षीय वाग्लेलाई 2069 सालमा मृगौला सम्बन्धी समस्या देखा पर्यो। सामान्य नै ठानेका वाग्ले उपचारका लागि अस्पताल गए। सन्चो होला भन्ठानेका वाग्लेले केही दिनको चेक जाँचपछि थाहा पाए दुवै मृगौला फेल भएको रहेछ।
गएको जेठ 10 गतेबाट मलाई बिमारी भएँ। अनि त्यसपछि त्यहाँ हस्पिटल बस्दा किडनी फेल भएको थाहा भयो। अनि अहिले असोज 28 गतेदेखि चाहिँ डायलाइसिस सुरु गरेको।
दुवै मृगौलाले काम गर्न छाडेको 2 वर्ष बित्न लाग्यो। हाल वाग्ले हप्ताको 2 पटक काठमाडौँ मेडिकल कलेजमा डाइलाइसिस गर्छन्। यसबीचमा 15-20 लाख रुपियाँ ऋण पनि लागिसक्यो। हालसम्मको ऋण र त्यसको ब्याजले त थिचिरहेको छ। त्यसमाथि सधैँ डाइलाइसिस र आवश्यक अन्य उपचार गर्नुपर्ने भएपछि आगामी दिनमा तिर्नै नसकिने ऋणले थिच्ने निश्चित नै छ। वाग्ले परिवारको आम्दानीको स्रोत अति सामान्य छ। मासिक 50,000 रकम बराबरको उपचार गर्नु परेपछि वाग्ले परिवारलाई रकम जुटाउन धौ-धौ जस्तै परेको छ।
बिल बुझाउनु पर्छ नि, त्यो त छँदैछ। त्यो यो त पैसा त जान त राज्यलाई पनि जाने पैसा हो नि, तर त्यही राज्यले चाहिँ दिने सुविधालाई चाहिँ जुन वञ्चित गरिरहेको छ नि, त्यो देख्दाखेरि त हरे शिव, कस्तो देशमा जन्मेछु, कस्तो देशमा जन्मेछु, कस्तो देशले देश हाँकिरहेको छ।
जीवनका आगामी पाटो हेर्न रहर हरेकलाई हुन्छ, तर लाखौं ऋणको ब्याजले थिचिरहेको बेला थप आर्थिक भारले दबाब दिँदा हरेस खानु मानवीय स्वभाव हो। यस्तो बेला धाप मार्ने कोही होस् भन्ने सबैको मनमा हुन्छ। हाल वाग्ले परिवारले त्यही अभिभावकीय धापको प्रतीक्षा गरिरहेको छ।
दिनु त दिन्छ होला, कहिले दिन्छ होइन। अब तर त्यो महिनै पछि आउने भयो भने केही राहत हुन्छ नि त्यो बिमारीलाई। नहुने मान्छेले त केही राहत हुन्छ नि त, किनभनेदेखि अब सरकारी हस्पिटलमा गयो, जहिले पाइलो कुरेर पालो कुरेर बस्नेलाई पनि ए 5000 पैसा भयो भने नि यसो केही गर्छु भन्ने त होला। तर अब सरकारी हस्पिटलमा त राजाको काम कहिले जाला घाम जस्तो भयो।
बुबाको स्वास्थ्य अवस्था गम्भीर बन्दै जाँदा वाग्ले पुत्र सतीशले सरकारको सहयोगको अपेक्षा गरिरहेका छन्। उनलाई यतिसम्म महसुस भइरहेको छ कि पैसा छ जीवन छ, यदि छैन भने केही छैन। सतीशको यो भनाइले देशको विद्यमान अवस्थालाई यथार्थ चित्रण गरेको छ र राज्यबाट सहजीकरण पाउने र स्वस्थ भएर बाँच्न पाउनुपर्ने संविधानले प्रदत्त गरिरहेको अधिकारलाई गिज्याइरहेको छ।
यो रोग यस्तो छ कि यो कसरी भन्ने तपाईँलाई मैले भनिहालेँ नि। मैले तपाईँको बुवालाई कहिलेकाहीँ इमर्जेन्सीमा यसरी वात्तै कुदाउनु पर्दाखेरि एक रात दुई रात हस्पिटल केएमसीमा राख्दाखेरि मैले 75,000सम्मको बिल तिरेको छु। मसँग यहाँ यी बिलहरू छन्, यो बिलहरू हेर्नुहोस्, यो बिल बोल्छ यहाँ। यो कहिलेसम्म चाहिँ यो भोग्नुपर्ने हो हामीले।
दर्शकवृन्द, ठाकुर वाग्ले र उनको परिवारले मृगौला सम्बन्धी समस्याबाट खेपिरहेको समस्या र पीडा देखिहाल्नुभयो। यस्तो अवस्थामा हरेक नागरिकको चाहना हुन्छ सरकारले सहयोग गरोस्, तर दुवै मृगौला फेल भएका वाग्लेले सरकारबाट अपेक्षित सहयोग प्राप्त गरेका छैनन्। डायलासिसमा केही सहुलियत प्राप्त गरे पनि उनले सरकारबाट पाउनुपर्ने जीवन निर्वाह भत्ता पाउन सकेका छैनन्। वाग्लेको उपचारमा मासिक 50,000 भन्दा बढी रकम खर्च हुन्छ, तर सरकारले विपन्न परिवारका लागि दिने भनेर लागू गरेको जीवन निर्वाह भत्ता बापतको रकम प्राप्तिका लागि उनले पटक पटक सरोकारवाला निकायसँग ताकेता गरिरहेका छन्। तर जति पीडा सुनाए पनि उनको माग सम्बोधन भएको छैन। हेर्नुहोस् यो रिपोर्ट।
ठाकुर प्रसाद वाग्लेको दुवै मृगौला फेल भएपछि यसै पनि पीडा भइरहेको छ। त्यसमाथि मृगौला परिवर्तन नगरुन्जेल साधारण अवस्थामा नफर्किने यो स्वास्थ्य समस्याको उपचार अत्यन्त महँगो छ। हप्ताको 2 पटकका दरले वाग्ले महिनाको 8 पटक काठमाडौँ मेडिकल कलेज धाउँछन्। डायलाइसिस औषधि उपचार गर्दा मासिक 50,000 बढी वाग्लेको उपचार खर्च हुन्छ।
अहिलेसम्म भनिहालेँ नि, बिरामीलाई गरेको खर्च 1.5 वर्षमा मैले मेरो लगभग 15-16 लाख रुपियाँ गइसक्यो। मैले सुन्नमा आएको चाहिँ के छ भने त्यहाँ जुन बिरामीहरू अरू पुराना जुन बिरामीहरूले भनेको उहाँहरूले कसैले बानेश्वरको घरै बेचे, कसैले मैती देवीको घरै बेचे। अब तपाईँ आफै मूल्याङ्कन गर्नु न, बानेश्वर र मैती देवीको घर कति होला? त्यो त करोडौँ करोडौँको छ। यो त म त अहिले 15-16 लाखमा चलिरहेको छु।
सरकारबाट डायलाइसिसका लागि केही सहयोग प्राप्त गरे पनि वाग्लेको महँगो उपचारमा सरकार सारथी बन्न सकेको छैन। सामान्यतया सरकारले दीर्घकालीन स्वास्थ्य समस्याबाट गुज्रिरहेका विपन्न परिवारका लागि निशुल्क उपचारसहित जीवन निर्वाह भत्ता बापत मासिक 5,000 रकम उपलब्ध गराउने गरेको छ। मासिक 50,000 बढी रकम उपचारमा खर्च गरिरहेका वाग्लेका लागि त्यही रकम पनि उपचारका लागि सहयोगी बन्छ कि भन्ने आश थियो। वाग्लेले निर्वाह भत्ताका लागि आवश्यक प्रक्रिया थाले र काठमाडौँ महानगरपालिकाबाट केही महिनाको भत्ता पनि प्राप्त गरे। हाल त्यो रकम पनि उनले प्राप्त गरेका छैनन्। जब उनी भत्ताका लागि महानगरपालिका जान्छन्, महानगरपालिकाले स्वास्थ्य मन्त्रालयका कारण ढिलासुस्ती भएको बताउँछ र स्वास्थ्य मन्त्रालयमा बुझ्दा काठमाडौँ महानगरपालिकाका कारण ढिलासुस्ती भएको बताउँछन्।
दुई निकाय बीचको दोषारोपणले हाल वाग्लेलाई थप समस्यामा पारेको छ।
कहाँ छ यो सरकार? कहाँ छ स्वास्थ्य मन्त्रालय? यो कहिलेसम्म यो व्यथिति सहने हामीले? यो पीडा कहिलेसम्म दिइराख्ने? महानगरले यता स्वास्थ्य, स्वास्थ्यले महानगर, महानगरले स्वास्थ्य, कहिलेसम्म? यसको अन्त्य कहिले हुन्छ?
हामी आम्दानी नहुने, आम्दानीको स्रोत नहुनेलाई अलिक जटिलै भयो। किन भन्नुहुन्छ भने अब हस्पिटलमा त पैसा छैन भनेर डक्टरले मान्दैन, नर्सले मान्दैन। अब हामीले अब जसरी भए पनि जुटाउनु पऱ्यो। उनीहरूले यो गर भनेपछि त गर्नु पऱ्यो, कि त छोड्नु पऱ्यो कि त गर्नु पऱ्यो। पैसा चाहिँ दिने चाहिँ भनेको अब बजेट भाषणमा पनि अस्ति अर्थमन्त्रीले बिमारीको खातामै 5000 पैसा हालिदिने महिना महिना भनेको थियो। अब मैले त अब गएकै सालको चैतदेखि नै म अहिले त पाएको छैन। अब दिनु त दिन्छ होला, कहिले दिन्छ होइन। अब तर त्यो महिनै पछि आउने भयो भने केही राहत हुन्थ्यो नि त्यो बिमारीलाई।
यसरी दुई निकायको लापरवाहीका कारण एक मृगौला सम्बन्धी गम्भीर समस्याबाट गुज्रिरहेका वाग्ले समस्यामा परेका छन्। नागरिक अस्वस्थ बन्दा सरकार सारथी बन्नुपर्ने हो, तर यहाँ मानिस जीवन मरणको स्थितिमा हुँदा पनि सरकार मूकदर्शक बन्ने गर्छ। त्यसमाथि सरकारबाट प्राप्त हुने सहजीकरण लिन पुग्दा कर्मचारीबाट हुने रुखो बोली व्यवहारले वाग्ले परिवारको पीडामा झन पीडा थपिरहेको छ।
लगभग 6 महिना 7 महिना भइसक्यो। त्यो पैसा महानगरपालिकामा जाँदाखेरि स्वास्थ्यलाई देखाउँछ। महानगरपालिकामा गयो भने त त्यहाँ त संवेदन नानी भएन क्या। त्यहाँका कर्मचारीको व्यवहार हेर्नु, हामी त उनीहरूको खल्तीको पैसा माग्न गए जस्तो, हामीलाई चाहिँ त्यो गिज्याउने जस्तो तरिकाले क्या प्रस्तुत हुने होइन। अनि एक त बिरामीको अवस्था देखेर हामी त्यतिकै पीडामा छौँ, अनि यता जुन राज्यले देखाएको जुन प्रविधि, जुन उनीहरूको व्यवहारदेखि त होइन वाक्क दिक्क नि भइसक्यौँ होइन। अब लगभग हामीले अब म मात्रै होइन, मेरो मात्रै पीडा होइन, यो सम्पूर्ण बिरामीको आवाज क्या, जो मृगौला पीडित हुनुहुन्छ त्यहाँ लाखौँजना छन् भने एउटा आवाज भएर चाहिँ म निस्केको छु होइन। मैले चाहिँ यो बिरामीको चाहिँ पाउनुपर्ने सुविधाबाट बिरामी किन वञ्चित भइरहेको छ र यो राज्यले कहिलेसम्म गर्ने, जनतालाई कहिलेसम्म मार्ने, यसरी बिरामीलाई जानुस्, हस्पिटलको अवस्था हेर्नुहोस्, बिरामीहरू रोका छन्, उपचारको नाउँमा रोका छन्, गरिब दुखीले के अब उपचारै नपाइकन मर्ने?
मृगौला पीडित ठाकुर वाग्लेको पीडादायी स्वास्थ्य समस्यापछि हामीले सरोकारवाला निकायसँग बिरामीमाथि सरकारले किन उपेक्षा गरेको भन्दै प्रश्न गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय र काठमाडौँ महानगरपालिका लगायतका सरोकारवाला निकायसँग प्रश्न गर्दा पनि ती निकायबाट जिम्मेवारपूर्ण जवाफ भने आएन। यसले के देखाउँछ भने जनताप्रति सरकार गम्भीर नै छैन।
मृगौला सम्बन्धी समस्यासँग सङ्घर्ष गरिरहेका ठाकुर प्रसाद वाग्लेको समस्याको बारेमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काठमाडौँ महानगरपालिकासँग ढिला सुस्तीको कारण सोधेका छौँ, तर स्वास्थ्य मन्त्रालयले पनि आफ्नो प्रत्यक्ष भूमिका नरहेको भन्दै निवारण भत्ता अर्थ मन्त्रालयबाट वितरण हुने गरेको बताएको छ।
तुलनात्मक रूपमा पहिले त अब हामीहरूले नै भन्नाले स्थानीय तहले पठाएको चाहिँ तथ्याङ्कहरू र चाहिँ कागजपत्रलाई हेरेर त्यही अनुसार चाहिँ स्वास्थ्य मन्त्रालयबाट नै बजेट चाहिँ लोकल लेभललाई चाहिँ दिने गर्थ्यौँ। तर यो आर्थिक वर्षदेखि चाहिँ अब अर्थ मन्त्रालयबाट नै सिधै चाहिँ लोकल लेभलको खातामा चाहिँ पैसा जाने गरी चाहिँ व्यवस्था भएको छ। अब त्यस्तो अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भूमिका भनेको जनरली अब उनीहरूलाई मेडिकल सर्टिफिकेट दिने काम डाक्टरहरूले गर्छन् वा स्वास्थ्य संस्थाहरूले गर्छन्। त्यसैको आधारमा लोकल लेभलले चाहिँ उहाँहरूलाई जीवन निर्वाह भत्ता चाहिँ रिलिज गर्ने हो। त्यस कारणले गर्दा अब त्यसमा चाहिँ मापदण्ड पुगेको होस्, राम्रो होस् भन्ने किसिमले हामीले हाम्रो स्वास्थ्य संस्थाहरूलाई र चाहिँ स्वास्थ्य कर्मीहरूलाई भन्ने पाटो चाहिँ रह्यो। तर अब पैसाको बारेमा चाहिँ हामीसँग चाहिँ त्यति सरोकार नहुन सक्छ। तर हाम्रो चासो के हो भने त्यो स्वास्थ्यसँग सम्बन्धित तथ्याङ्क हो। त्यस कारणले गर्दा कमसेकम चाहिँ हरेक 753वटा स्थानीय तहहरूले सङ्घीय चाहिँ अर्थ मन्त्रालयसँग पैसा माग्दा वा रिपोर्ट पठाउँदा बोधार्थ चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पनि दिने गर्नुभयो भने त्यो तथ्याङ्क हामीसँग पनि हुन्थ्यो। हामीले चाहिँ अर्थ मन्त्रालयलाई कुरा गर्दाखेरि चाहिँ एकमुष्ट गरेर ल्याउनुहोस् न, किन त्यो पिस पिस गरेर ल्याउनुहुन्छ भनेर भनेपछि हामीले चाहिँ केही समय चाहिँ लगभग 6-7 महिना रोकेकै हो। रोकेर चाहिँ जम्मा गरेर एकमुष्ट भएपछि हामीले असारको लास्टसम्म 2 किस्ता 3 किस्ता गरेर चाहिँ हामी कहाँ जम्मा भएको चाहिँ अर्थ मन्त्रालय मार्फत चाहिँ क्लियर भएको, क्लियर भएर स्थानीय निकायको चाहिँ खातामा गइसकेको अवस्था हो। तर अब स्थानीय निकायले नै स्वास्थ्य मन्त्रालयले रोकेको छ भनेर उहाँहरूले नै रोकेर बसेको भए त्यो चाहिँ अब हामीलाई जानकारी भएन। तथापि चाहिँ हामी कहाँ आएको जे जति थियो त्योभरि चाहिँ क्लियर भएको मलाई चाहिँ नीति योजना महाशाखाले चाहिँ जानकारी दिएको कुरा हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अपेक्षित जवाफ प्राप्त नभएपछि हामीले काठमाडौँ महानगरपालिकासँग प्रश्न गर्यौँ। महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीसँग समस्या राख्दा उनले आफूलाई जानकारी नभएको बताए र सम्बन्धित कर्मचारीलाई फोन थमाए।
एकजना मृगौला सम्बन्धी पीडित आउनु भएको थियो हाम्रोमा। यो मृगौला सम्बन्धी पीडित ठाकुर प्रसाद वाग्ले नामको पीडित आउनु भएको थियो।
के सम्बन्धी अरे? हजुर,
अनि सर स्थानीय तहले दिन्छ नि सर यो 5000 मासिक यो जीवनयापन भत्ता।
एकछिन
हजुर।
एकछिन, उहाँ सम्बन्धित मान्छेलाई दिन्छ है, उहाँले हेर्नुहुन्छ, मलाई नयाँ नयाँ अलिकति थाहा छैन।
त्यसपछि सी अनमी निरीक्षक लक्ष्मी देवकोटाले आइतबारसम्ममा भत्ता उपलब्ध हुने बताइन्। उनले पनि अर्थ मन्त्रालयको कारण देखाइन्।
ए तपाईँहरूको अब सन्डेसम्म आउँछ ल।
ए के
भर्खर म लेखाबाट आएको, भौचर उठाएछ, अब सन्डेतिर जान्छ होला है।
ए हालसम्म चाहिँ किन रोकेको हो म्याम त्यो?
हालसम्मको चाहिँ सिस्टममा पैसा नभएर हो, नेपाल सरकारको पैसा हो, सिस्टममा नभएर हो है।
ए यता अर्थबाट रोकिएको कि?
अब सन्डे ढिला भयो भने मन्डेसम्म हो। पोलिनिकाबाटै यता हाम्रो सिस्टममा पैसा आएन, पहिला आर्थिक वर्षको पैसा थिएन, त्यही भएर हाम्रो असारमा पठाउँदा पनि पाइएन।
हजुर।
अहिले चाहिँ उताबाट आएको पैसा चाहिँ बल्ल आयो खातामा, अनि त्यही भएर पठायो।
यसरी एउटा व्यक्तिले अर्कोलाई, एउटा निकायले अर्को निकायलाई कारण देखाएर आफ्नो कार्य सम्पादनबाट उन्मुक्ति लिँदा समस्या दिन प्रतिदिन बढ्दो छ। वाग्ले त मात्र उदाहरण हुन्। यसरी सरकारबाट पीडित बनेका कैयौँ व्यक्ति छन्। गम्भीर स्वास्थ्य समस्याबाट पीडित बनेकाहरूको उपचारमा सरकारले सहजीकरण गर्न ढिला सुस्ती नगरोस्।
दर्शकवृन्द, रोग यसै पनि पीडादायी हुन्छ, त्यसमाथि जटिल प्रकृतिको स्वास्थ्य समस्याले हरेक मानिसलाई अत्यन्त पीडा दिन्छ। यस्तो विषम परिस्थितिमा सरकार अभिभावक बन्नुपर्ने हो। विडम्बना, हाम्रो देशमा नागरिकको स्वास्थ्यप्रति सरकार गम्भीर छैन। आखिर कहिलेसम्म नागरिकले अनाहकमा ज्यान गुमाउने? नुनदेखि सुनसम्ममा कर तिर्ने जनताले अप्ठ्यारो परिस्थितिमा कहिले सहयोग पाउने? यो प्रश्न सरकारलाई। हवस् त, आजलाई कार्यक्रम एंगल 360 पनि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।